भाषामा खुन्ने नाला भन्छ, हाम्रो भाषामा ज्यानमारा खोलो पनि भनिन्छ होइन।
हजुर।
त्यो खोलामा गाडी जाँदा बित्तिकै एउटा सिग्नल दिन्थ्यो, त्यहाँबाट गाडी कुल्टिएको कुल्टिएको। अर्को रूपा भन्ने ठाउँमा म सिआइटी क्यान्टिनमा अलग्गै बिस्तारा लाएर सुत्थेँ। सुत्दाखेरि जब यसो निदाउँछु फेरि खुट्टामा समातेर तान्दछ, हेर्छु केही पनि देख्दिनँ। तलबाटमा खोलाटो अलिकति माथि चढ्नु पर्थ्यो कि मेरो घरमा आउँदा एउटा गम्रो उक्लाँदाखेरि यसो उक्लान्छु, खुट्टामा समातेर तान्दछ, हेर्छु देख्दैन केही पनि। डराउँदै डराउँदै गएँ। मेरो अघि अघि एउटा सेतो लुगा लागेको मान्छे अघि अघि गयो, मैले त्यसलाई भेटाउँछु भन्दै जाँदै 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 गरेँ, उसलाई भेटाउन सकिनँ। त्यो डिँगीतिर जाँदाखेरि एउटा चौतारो डर थियो, त्यो चौतारामा बिराला जस्तो रुद्राक्षको माला लिएर बसेको, लाएर बसेको पनि त्यो पनि देखेँ क्या मैले।
हजुर। नमस्ते सम्पूर्णमा, रोचक मल्टिमिडिया युट्युब च्यानलबाट नियमित रूपमा प्रसारण हुने हाम्रो नयाँ नयाँ एपिसोडहरू हेरेर बसिरहनुभएका हाम्रा सम्पूर्ण दर्शकहरूलाई सर्वप्रथम हामी स्वागत गर्न चाहन्छौँ। आज पनि हामी यहाँहरूका लागि रियल नेपाली हरर स्टोरीको नयाँ एपिसोड लिएर यहाँ उपस्थित भइसकेका छौँ। आज पनि हामीसँग एकजना यस्ता अतिथि हुनुहुन्छ जसले आफ्नो जीवनमा त्यस्तै डरलाग्दा, रहस्यमय, अनौठा र डरलाग्दा घटनाहरूको सामना गर्नुभएको छ। उहाँका ती अनुभवहरूलाई जस्ताको तस्तै उहाँकै आवाजमा, उहाँकै शब्दमा र उहाँकै मुखबाट हामी यहाँहरू सामु पस्कन जाँदैछौँ। हामी सुरु गर्दैछौँ उहाँको सानो परिचयबाट। नमस्ते बुवा, हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्ते, स्वागत छ हजुरलाई पनि।
हजुरको सानो परिचय राखिदिनु होला।
मेरो नाम खास राशिको नाम टेकबहादुर भन्नुहुन्छ।
हजुर।
यो प्रचलित नाम मेरो चिन्तामणि भनेपछि सबैले पुरा भारतमा, नेपालको अधिराज्यभरि चिन्दछन् मलाई।
ए, चिन्तामणि भनेपछि हजुरलाई सबैले चिन्दछन् होइन?
हजुर।
अहिले त हामी यो पोखरा घारीपाटनमा हजुरको इन्टरभ्यू हामी यहाँ रेकर्ड गर्दैछौँ। हजुरको खास घर चाहिँ कहाँ?
मेरो घर त अब खासै घर त मलाई थाहै छैन।
हजुर।
जन्मस्थान भाटखोला स्याङ्जा जिल्लाको वडा नम्बर 3 मा पर्छ, ठुला सुवारा भन्ने ठाउँमा जन्म घर।
ए, जन्मस्थान त्यहाँ हो।
अब घर कहाँ हो थाहा छैन।
ए, किन यसरी भन्नुभयो? अलि साहित्यिक पारामा भन्नुभयो होइन?
जन्म घर।
जन्म घर त्यहाँ हो होइन?
हजुर
ठिक छ। अब हजुरले हजुरको जन्मघरको बारेमा नि भन्नुभयो। अब हामी हजुरको त्यो विषयवस्तुतर्फ प्रवेश गर्दैछौँ। जीवनमा त्यस्तै डरलाग्दा त्यस्ता शक्तिहरूसँग जम्का भेट भयो। पहिलो पटक हजुरले अनुभव कहिले गर्नुभयो, कत्रो उमेरमा, कहिले के गर्दै हुनुहुन्थ्यो, त्यो विस्तृत रूपमा हजुरले सुनाइदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ बुवा।
हजुर, ल हुन्छ। 1993 साल कार्तिक महिनाको 24 गते मेरो जन्म हो।
हजुर।
हाल त अब त्यो परिवेशमा आउँदाखेरि मैले अहिले 91 सालको मेरो उमेरमा चल्दैछ।
ओहो है।
मेरो जीवनमा घटेका घटना त थुप्रै छन्, अब यी भनी साध्य पनि छैनन्, भनेर पनि पतेर पनि हुँदैन।
हजुर हजुर
यो त भूत प्रेतहरू हुन्थे कि। अब हाम्रो घरको नजिकै एउटा भँगेरको थान छ, त्यो भँगेरको थानबाट एउटा सेतो घोडामा सेतो फेटा गुथेर दौरा सुरुवाल लाएर कुदाएको पनि देख्थ्यौँ कि हामी सानो सानो छँदाखेरि।
हजुर
त्यो पनि अब भनेर पताउने कुरा होइन, अहिले त त्यो त सकिसक्यो।
हजुर हजुर
अब पहिलेको जुग र अहिलेको जुगमा त भेषभूषा भयो, बोलाइ चलाइ, रहनसहन धेरै फरक छ के, हेर्नुहोस्, यो बताउने कुरा पनि होइन।
हजुर
अनि त्यसपछि मैले सत्य घटना भन्न पर्दा तपाईँहरूले कोही फौजीसँग यस्तो अन्तर्वार्ता भयो भने सोध्नु होला, त्यतिखेर पत्रेर पनि हुनेछ।
हजुर।
म नेफा भन्ने ठाउँमा गएँ। त्यो नेफा भन्ने ठाउँमा 1962 सालमा चाइनाको र भारतको लडाइँ भयो। त्यतिखेर हामी सिक्किममा थियौँ। पछि त्यहाँ त्यो ठाउँमा जाँदाखेरि एउटा जसमनगढ भन्ने छ, रोडको बिचो बिचमा एउटा सानो मन्दिर जस्तो घर बनाएको छ, त्यहाँ बिस्तारै सिस्तारै लेआउट गर्छ सबै।
हजुर।
त्यो जसवन्त सिंह मारेको भन्ने त्यही हो।
ए
उसले चाइनाको आक्रमण 24 घन्टा तक रोकेको रहेछ।
ए
एउटा केटी छिला भन्ने केटा जसवन्त सिंह, अर्को केटी नुरु भन्ने, यी दुई केटी भेडा बाख्रा हेर्न जाँदा रहेछन्। तिनसित कहिले कहिले भेटघाट यतातता रहनसहन मिल्या रहेछ कि। त उसले बरेनगनले गोली चलाउँदै जाने, ती केटीहरूले म्यागजिन भर्दै जाँदाखेरि बैराल फेर्दै फेर्दै गर्दाखेरि आखिरमा उता त्यो यता सुर्जन टप भन्ने छ, यता मनमन टप भन्ने छ, दुईवटाको बिचमा सानो खोलो गएको छ, त्यो खोलाको गेपबाट एउटै बाटो मात्रै छ। उतिखेर मोटरको बाटो थिएन, अहिले त बनायो होला। त्यहाँबाट त्यो दुश्मनहरू आउन सकेन, चाइनाको आक्रमण त्यहाँ हुन सकेन। लोक चलाएको चलाएछ, आउनै सकेका छैन। उता केला पासतिर त्यो भनेर घुमेर आएर त्यो जसवन्त सिंहलाई त्यहाँ मारेछन् र त्यसलाई जसवन्तगढ भनिन्छ। नुरु भन्ने केटीलाई नुरानाङमा मारेछन्। नुरु मारेको ठाउँमा नुरानाङ भनिएछ है। जसवन्त सिंह मारेकोलाई जसवन्तगढ भनिएको छ।
हजुर।
सिलोटप भन्नेलाई त्यो छैलालाई मारेको छ। त्यहाँ एउटा तलाउ पनि छ।
ए हजुर।
त्यहाँ हामी ड्युटीमा जाँदाखेरि त्यो हेर्थ्यौँ, त्यो घरभित्र एउटा बेडम्यानले बिस्तारा सिस्तारा लगाइदिने अनि सबको पुरा पोषक जति त्यहाँ राखिदिने, खानपिन लगेर डाक्टरले लगेर टेबलमा राखिदिने, बाहिर त्यो चापी लगाएर हिँड्दाखेरि बिहान जाँदाखेरि त जस्ताको तस्तै फेरि छैन, कपडा पनि खाचाङ खुचुङ भएको छ, खाना पनि सकिएको छ।
हजुर।
त्यो त आफ्नो आँखाले देखेको कुरा है।
ए, उसले खाना पनि रेडी गरेर राखिदिएको छ, बिस्तारा मिलाएर छोडिदिएको छ, बिहान आउँदा कोही मान्छे बसेको जस्तो खाना खाएको छ, बिस्तारा बिग्रेको छ।
देखिन। हामी ड्युटी जाँदाखेरि अलिकति ढिला सुस्तीमा पनि आएर झ्याम्मै हिर्काइहाल्ने, हेर्दाखेरि देखिन्न केही,
ए
त्यस्तो सचेत बनाउँथ्यो।
अँ
त्यो ठाउँमा जर्नेल कर्नेल ठुल्ठुलो अफिसरहरू पनि गएर त्यहाँ गाडी रोकेर स्लोट नगरेसम्म अगाडि गयो भने एउटा घटना भइहाल्ने, त्यस्तो ठाउँ त्यहाँ देख्यौँ एउटा। अर्को यो श्रीनगर भन्ने अलि उतापट्टि रामनगर भन्ने छ एउटा ठाउँ।
हजुर।
त्यो ठाउँमा गाडी त्यो एउटा खुनी नाला भन्ने छ, खुनी नाला भन्छ हाम्रो भाषामा, ज्यानमारा खोलो पनि भनिन्छ होइन।
हजुर।
त्यो खोलामा गाडी जाँदा बित्तिकै एउटा सिग्नल दिन्थ्यो, त्यहाँबाट गाडी उल्टिएको उल्टी।
ए, कस्तो सिग्नल, कस्तो सिग्नल दिन्थ्यो?
त्यस्तो घटना पनि देख्यौँ त्यहाँ। त्यो पुलिस हुन्छ नि सिग्नल दिने, यताबाट जाऊ र उताबाट जाऊ भनेर सिग्नल दिन्छ नि पुलिसले, त्यस्तो सिग्नल दिने, त्यहाँ त्यसको सिग्नलमा जाँदाखेरि गाडी तल
अँ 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 ए, भनेपछि त्यो भूत नै ट्राफिक बनेर आउने।
ट्राफिक पनि भनेर आउने
ए, यो घटना छ नि, भूत ट्राफिक बनेर गलत बाटो देखाउने, यो त तपाईँको यो पाल्पाको रोडमा पनि हुन्छ भनेर एकजना बुवाले भन्नुभएको छ हामीसँग, होइन?
देखायो होला होला त्यहाँ होला। त
भनेपछि त्यहाँ पनि त्यो ट्राफिक बनेर निस्कने हुँदो रहेछ, होइन?
किन मैले देखेको भोगेको कुराहरू भन्छु।
हजुर। अँ
यो लाउरेहरूसित सोध्यो भने त्यो पुराना पुराना लाउरेहरूले त्यो भन्ने त्यो तपाईँलाई प्रष्ट बताउने छन्।
हजुर। ए ए
त्यहाँ त्यो देखियो। अर्को रूपा भन्ने ठाउँमा म सिआइटी क्यान्टिनमा अलग्गै बिस्तारा लाएर सुत्थेँ। सुत्दाखेरि जब यसो निदाउँछु फेरि खुट्टामा समातेर तान्दछ, हेर्छु केही पनि देख्दिनँ। मैले के चलाकी गर्न लगाएँ भने एउटा दाउ सिरानतिर, एउटा खुकुरी पाइलातिर, अनि सानो लालटिन बालेर, उतिखेर बत्ती थिएन, लालटिन बालेर सुत्दा थिएँ।
हो।
फेरि पनि यसो निदा जस्तो गरेर फेरि खुट्टा समातेर तान्ने। एउटा यो लमजुङतिरको पहलवान जमदार भन्ने थियो हाम्रो क्याम्प जेसिओ साहब, हाम्रो कमान्डर भनौँ न, उसलाई गएर मैले रिपोर्ट गरेँ, साहब म त त्यहाँ त सुत्दिनँ। किन भन्दाखेरि यसो निदाउन लाग्छु, खुट्टामा समातेर तान्छु, हेर्दा देख्दिनँ के हो के हो, मलाई त्यहाँ सुत्नै दिएन, म त्यहाँ सुत्दिनँ भन्दाखेरि त्यो जमदारले के पहलवान जमदारले के भने रक्सी खाएर सुत्यो होला त भन्ने त्यस्तो दिल्लाकी पनि गर्यो। होइन साहब यो साँचो कुरा हो भन्दाखेरि उसले पताएन। एक दिन त एमटी ग्यारेजमा उसैलाई ठोकिदिएछ, हिर्काइदिएछ।
है?
ए टेके तैँले भनेको कुरा त सत्य रहेछ, यहाँ त यस्तो रहेछ भनेर भन्थ्यो कि।
हजुर
त्यस्तै जस्तो यो सबै घटना त्यस्तो देखियो।
हजुर।
पहिले जमानाको कुरा गर्ने हो भनेदेखि त भनी साध्य केही पनि छैन, पतेर पनि हुँदैन।
होइन, यस्तो छ, हजुरको यो घटनाहरू कतिले नपत्याउलान्, होइन? धेरैले पत्याउँछन् पनि, होइन? अनि त्यही भएर हामी आज हजुरसम्म किन आइपुगेछौँ भने तिनै पत्याउनेहरूले नै ल हजुरको कथा सुन्न चाहनुहुन्छ, अनि त्यसैले हामी पनि सुन्न चाहन्छौँ, त्यसैले हजुरसम्म आइपुगेको छौँ। हजुरको नाति पनि आशिष छैन, उहाँ भाइले पनि हजुर बुवासँग गएर जसरी लिइदिनु, उहाँसँग धेरै कथा छ। त्यही त विदेशमा बस्नेलाई अझ चासो छ यसमा, हामी नेपालमा बस्ने भन्दा विदेशमा बस्ने चासो छ, हामी सुन्न चाहन्छौँ हजुरको मुखबाट है।
भने
त्यसपछि हजुरको अरू अनुभव कस्तो छ त्यो पनि सुन्नु अरू पनि।
धेरै अनुभव छ यो। मैले अब अहिले 10-12 वर्ष भयो म यसरी यात्रामा हिँड्न लागेको,
हजुर।
घर छोडेर हिँडेको पनि 10-12 वर्ष भइसक्यो। म अब साधु सन्त योगी सन्यासी धारण गरेर हिँडेको छु।
ए, सन्यास जीवन जिउँदै हुनुहुन्छ।
हरेक ठाउँमा यो धाम जति सबै गइसक्यो, नेपालको र भारतको कोही बाँकी छैन।
हजुर हजुर
र विश्वास मलाई यति छ कि परमात्माको विश्वास मलाई एकदम आत्मीय ज्ञानदेखि त मैले विश्वास गर्छु।
हजुर।
कसरी भने मैले भोगे पर्न गयो क्या यो कुरा। यहाँबाट बाजुरा गएँ, बाजुरा जाँदाखेरि त्यहाँ त बडी मालिका जान दिएनन् त्यहाँ।
एकदम दुर्गम छ भनेर फर्केर आएँ। आउँदाखेरि तपाईँको यो दिपाल भन्ने ठाउँमा आउँदाखेरि रात परिसक्यो। हे भगवान्, अब म कहाँ जाने होला? अब रेस्टुरेन्टमा बसौँ भने चर्को भाडा लिन्छन्, धर्मशाला कहीँ छैन भनेर घुम्दै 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 हिँडेँ। 8 बजेको टाइम थियो। त पछि मैले अब हेरिसकेँ कतै पनि केही छैन, सुनसान छन् दोकान जति सब बन्द छ। एउटा यो जनकपुरको मिठाई पसलवाला रहेछ त्यो, त्यसले मात्रै खोलेर छ, मलाई यसो बस्ने बास हुन्छ भने यहाँ त हुँदैन भन्यो।
हजुर।
केही चाह पानी बनाउँछु, अब बन्द हुने बेला भइसक्यो, हुँदैन भन्यो। त्यहाँबाट पनि निराश भएर हिँडेँ। हिँडेपछि उता घुम्दै घुम्दै ती जुडा हल्दा 3टा सिपाही 5जना त्यो गस्ती गरेहरू छन्, त्यो रोडको किनारा माझो माझी बसेका छन् के।
हजुर।
म रोडको किनारा किनारा हिँड्दाखेरि उनीहरूले यो साधु जस्तो छ, यो चोर गुन्डा हो कि यस्तो वेशभूषा साधुको छ, चोर गुन्डा त होइन भन्ने तिनलाई शङ्का गरेर तिनले धेरै निगरानी राखेका छन्। आखिर मलाई भगवान्ले, ए भगवान् म अब के गर्ने होला परमात्मा, मलाई त केही अब उपाय छैन भने। त्यो प्रहरीको त्यो बिचमा गएको चाहिँ, ए भाइ यहाँ कोही धर्मशाला छन् भन्दै, यहाँ त केही छैनन् बाजे, धर्मशाला छैनन्, अझ कहाँ बस्ने होला त नि म भनेर प्रहरीलाई भने। एउटा हलदारले भन्यो रेस्टुरेन्टमा बस्नुहोस् न, होटेलमा, यहाँ त चर्को भाडा सोध्छन्, अब हामीसँग त अब यात्री हौँ, भाडा छैन। अर्को हलदारले यसो सोचेछ, त्यो सटर लाम्नै खोजेको थियो, 3-5 तले होटेल छ त्यो ठुलो, दिपालमा जानुभयो भने त बस स्ट्यान्डकै साथमा छ क्या त्यो। अन्त हलदारले भने, ए पर्ख पर्ख भाइ भन्यो, तिम्रो होटेलमा खचाखच छ मान्छे भन्छ, छैन, 2-4 जना मात्रै छन्, त्यसो भए साधु बाबालाई राख्नु है, भाडा नलिनु है भन्दाखेरि हुन्छ भनेर त्यति तल गएँ। त्यतिखेर भगवान्ले मलाई त्यति साथ दिनुभएको, त्यो भगवान्माथि विश्वास राख्नु पनि जरुरी रहेछ।
अब भगवान्ले भन्नुहुन्छ कि त आँट म पुऱ्याउँछु भन्ने हाम्रो उखान हुन्छ नि होइन? हामीले आँट्यौँ र त्यो अनुसारले त्यो आँट लिएर हिँड्यौँ भने केही न केही त उपाय त निस्कन्छ होइन?
छैन
जहाँ चाह वहाँ राह भन्छ हिन्दीमा पनि होइन? चाह भयो भने राह चाहिँ भेटिन्छ। अनि बुवा तपाईँसँग अब जुन लाउरे भएर लाउरे जीवनमा उता बस्दाखेरिको घटनाहरू त सुनियो, अब गाउँठाउँमा तपाईँले भोगेका त्यस्तै भूतका डरलाग्दा घटनाहरू सुनौ बुवा, आज यस्तो रोचक कथाहरू।
ए हजुर, अब गाउँहरूमा त अब सानैदेखि त धेरै कष्ट भोग्दै आएको मान्छेहरू हामीहरू। अब उस जमानामा वेशभूषा पनि अर्कै थियो, बोलीचाली रहनसहन पनि अर्कै थियो।
हजुर। हजुर।
अब त्यो जमानाका कुरा गर्ने भने त पत्याउँदैन नि। ठुलो दाम भनेको 1 रुपियाँ हुन्थ्यो, त्यसपछि 1 पैसा 2 पैसा 4 पैसाको सामान हुन्थ्यो। त्यस्तो भोगेको मान्छेहरू हामी। अनि अब हेर्दा हेर्दै जुग यत्रो परिवर्तन भई बदली भइसकेछ, यो हेर्दैखेरि अनौठो नै लाग्छ हामीलाई त। हेर्नुहोस्।
हजुर। अनि बुवा हजुरले जीवनमा कहिले यो किचकन्डी भन्नेसँग भेट भएको छ कि भएको छैन? किचकन्डी, किचकन्डीसँग भेट भएको छ कि भएको
किचकन्डीसँग भेट त भएन।
छैन?
त्यो बनाएको त मैले अलि टाढैबाट हेरेको पनि, यत्रो यत्रो बाँदर जत्रो, त्यसलाई त
हजुर। त्यति बेला हजुर के गर्दै हुनुहुन्थ्यो, कस्तो अवस्थामा देख्नुभयो, सबै विस्तृत रूपमा सुनाउनु।
हो त्यो बनाएको देख्यौँ एउटा। अर्को त तलबाटोमा खोलाटो अलिकति माथि चढ्नु पर्थ्यो कि मेरो घरमा आउँदा एउटा गम्रो उक्लाँदाखेरि यसो उक्लान्छु, खुट्टामा समात्दा तान्दछ, हेर्छु देख्दैन केही पनि। ओहो, अलि माथि गएँ, त्यसपछि माटो फाल्यो क्या, सर सर माटो फाल्यो, त्यहाँ पनि हेर्दा केही देखिनँ। त्यो एउटा घटना त्यो देखेँ। अर्को घटना के भने त्यो हाम्रो तल एउटा खोलो छ, त्यो खोलाको तल एउटा पहरो छ क्या, उताबाट ठाडो खोलो झरेको छ, त्यो पहरामा गएर ठोकिन्थ्यो।
हजुर।
त्यहाँबाट बत्ती बालेको हाम्रो मेरो नातिले पनि देख्यो, सन्दीपले पनि देख्यो त्यो त है। बत्ती बालेर राँको बाल्ने क्या, पहिला त राँको बाल्ने चलन थियो, अहिले पो टर्च वगेरा यस्ता छन्। पहिला त अब कि राँको खरको राँको बाल्ने कि सिठा बाल्ने त्यस्तो चलन थियो।
हजुर। हजुर।
त्यो बाल्दै माथि त गएको त्यो हामीले देखेको कुरा हो, त्यो एउटा घटना त्यो देख्यौँ।
हजुर।
नाति र म जुठेल्नामा हात धुन गएका थियौँ। त्यो जुठेल्नुको आडामा एउटा कटहरको रुखो थियो, त्यहाँ बस्दो रहेछ त्यो, हेर्नुहोस् बनाएको के। र मैले उठाएर यसरी दाँत सफा गरेर हातबाट खोसेर लिएर गयो, हेर्नुहोस् म हेर्दा देखिनँ। नातिलाई पनि थाहा छ त्यो त, सन्दीपलाई थाहा छ, उसले अरे अचम्म भयो, यो हेर्दा केही पनि छैन, यसरी कसरी तपाईँको हातबाट खोसेर लिएर गयो भन्दा त्यहाँ हेऱ्यौँ गऱ्यौँ केही पनि पाइएन। एउटा घटना त्यहाँ घटेको देख्यो। अनि त्यसपछि त्यो रुख कटारको खाँदो रहेछ क्या त्यसले। कटार खाँदाखेरि पनि एकपल्ट मेरो जम्का भेट भयो त्यहाँ।
हजुर।
भयो त्यो अलि त्यो कुखुराको भाले जस्तो कोतकोताम्छ नि, हो त्यस्तै गरेर कोतकोताम्दै कतै गयो अनि त्यत्तिकै लोप भयो, देखिनँ। एउटा घटना त्यो हो।
हजुर।
म पेन्सन बुझ्न आउँदाखेरि फेदी खोलामा गएर झरेँ।
हजुर।
फेदी खोलामा पुगेपछि त रात पऱ्यो के हेर्नुहोस्। अब हजुर।
ए, पेन्सन थाप्न पोखरा आउनुभयो? अनि पोखराबाट कति बजे हिँड्नुभयो त्यो?
पोखराबाट यस्तै 3-4 बजेतिर हिँडेको हौँ, 4-5 बजेतिर।
हजुर।
अनि फेदी खोलामा पुग्दा त रातै परिहाल्यो।
हजुर।
अब त्यहाँबाट घर त जानु छ, कसरी जाम, अब लाइट पनि थिएन त्यतिखेर, राँको बाल्न पर्थ्यो।
हजुर।
अब यो बाटामा त्यहाँ ठाडा खोलामा डराउन दिन्छ भन्छन्, अब त्यहाँ मलाई भूतले पक्र्यो भने के गरौँला भनेर डराउँदै डराउँदै गएको थिएँ।
कहिलेको कुरा भयो यो?
यो हजुरको 32-33 साल 34 सालतिरको कुरा हो।
ए।
डराउँदै डराउँदै गएँ। मेरो अघि अघि एउटा सेतो लुगा लागेको मान्छे अघि अघि गयो, मैले त्यसलाई भेटाउँछु भन्दै अब जाँदै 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 गरेँ, उसलाई भेटाउन सकिनँ। एउटा झिँगे खोलो भन्ने यतातिर सानो सानो ठाडो खोलो थियो, उतापट्टि राहुल खोलो भन्ने थियो।
हजुर।
त्यो खोलाको बिचमा एउटा सानो सानो डाँडो थियो, त्यहाँ खेत पनि थियो कि हेर्नुहोस्। अनि त्यहाँ पुग्दाखेरि त त्यो झिँगे खोलो पनि काटिसकेँ, त्यो पनि अगाडि अगाडि गयो। म त्यसलाई भेटाउँछु भन्दै जाँदाखेरि त त्यो खोलातिर खस्यो, त कता गयो गयो बेपत्ता भयो। म त त्यहाँबाट बेहोसै भइगएँ।
ए।
कार्तिक महिनाको कुरा हो, त्यहाँ कार्तिक मङ्सिरतिरको कुरा हो। त्यहाँ त्यो धानको कुनिया पनि हुन्थ्यो कि, त्यो कुनियामा म त लट्ठै परेछु हेर्नुहोस्, त्यही कुनियामा गएर सुतेछु।
हजुर।
सुत्दाखेरिको 2 बजेको टाइममा बल्ल मलाई निदले छोड्यो कि के भयो होस पाएर 2 बजे त्यहाँबाट एउटा के थियो मैले उपाय भने त्यो तुमलेट हुन्छ नि फौजी, त्यसमा मट्टीतेल हालेको थिएँ, सलाई थियो, एउटै काँटी मात्रै रहेछ हेर्नुहोस्।
हजुर।
अनि त्यो अब बत्ती बालेर अब जाम अँधेरो छ, बत्ती बालेर जाम भनेर मैले के उपाय सोचेँ भने त्यो यो कच्छा हुन्छ नि, कच्छाको नाडा निकालेँ, त्यो उसको कपडेको कटनको कपडाको थियो, त्यो तुमलेटभित्र हालेर माथि निकालेर अलिकति ढुङ्गाले हेरेर यसो बत्ती बालेर त्यही आगो फुकेर त्यही बत्ती बाल्दै बाल्दै म घर पुगेँ।
हजुर। हजुर।
एउटा घटना त्यो मलाई जिन्दगीमा त्यो डरलाग्दो घटना त्यो थियो हेर्नुहोस्।
ए, त्यो सेतो मान्छे जब तलतिर हाम फालेपछि त हजुर लट्ठ बनाइदियो।
लट्ठे भयो, कुनियामा गएर सुतेछु म त, लट्ठे भएर कुनियामा सुतेछु।
ए।
अब त्यहाँबाट अब के भयो कुनै 2 बजेतिर मेरो निदले छोड्यो कि के भयो, होस भयो।
त्यो मान्छे अगाडि अगाडि छ, हजुर पछाडि पछाडि हुनुहुन्छ, गफ गर्दै गएको त होइन नि?
गफ गर्दै गएको उसित बातचितै भएको छैन, उसलाई भेटाउँछु भन्दै म पछि पछि हिँड्दैछु। झन् जति म तेजीले हिँड्छु त्यो तेजीले अगाडि बढ्दै जान्छ कि भेटाउनै सक्दिनँ।
हजुर।
अनि त्यहाँ गएर त्यसपछि त्यो भएर म घर पुग्दाखेरि बुढीले उसको आमाले गाली गरे, ए रातभरि हिँड्ने सुत्न त पर्थ्यो कहीँ गएर भने, नगरौँ नगरौँ केही भएको छैन भनेर भने। आखिर त्यो घटना भन्ने भने उनीहरू अझै डराउँथ्यो होला, मलाई गाली गर्थ्यो होला भनेर मैले केही पनि भनिनँ।
हजुर।
6 सालको 6-7 सालको कुरा हो।
हजुर।
हाम्रो घरदेखि माथि एउटा अर्को गाउँ थियो, त्यहाँ मेरो साथी कहाँ भेट्न जान्थेँ म। अनि बस्दा बस्दै रात पऱ्यो। त्यसपछि त्यो एउटा गौँडो थियो, त्यहाँबाट फेरि एउटा तेर्सो डहर थियो क्या जाने।
हजुर।
त्यो तेर्सो डहर उता गइसकेपछि एउटा ठाडो मूलको पानी आउँथ्यो त्यहाँ, जमिनबाट ठाडो भएर आउँथ्यो पानी।
ए।
हो त्यहाँ बस्छ अरे त्यो के अरे मुर्कटा।
हजुर।
अनि माथि त्यो झर्दाखेरि त त्यो त कुमकुममा आँखा भएको त्यहाँ देखेँ अरे, त्यो गम्रो झर्दा बित्तिकै त्यो देखेँ, त्यो त गइहाल्यो उतातिर, त्यही मूलतिर ठाडो मूलतिर गयो। ओहो म त ठुला कालले बचेँ भनेर घरमा गएर बसेँ, मलाई केही भएन है त्यतिखेर।
कस्तो मान्छे जस्तै थियो त्यो?
होइन, सानो सानो यत्रो यत्रो देखेको थिएँ, कुमकुम टाउको नभएको कुमकुममा हेरी आँखा भएको के, जस्तो कि एउटा बत्ती जल्छ नि निलो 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 बत्ती जले जस्तो यो कुमकुममा आँखा भएको देखेको हुँ।
ए।
त्यो सानैको कुरा मैले बिर्सिसकेँ। त्यसपछि अर्को घटना के भयो भने मेरो त्यो माथि फेरि एउटा अर्को पँधेरो छ, त्यो पँधेरामा त्यहीँ मेरो एउटा बारीको घरो पनि छ।
हजुर।
त्यो पँधेरामा पानी लिन मध्य दिनमा पानी लिन आउँदाखेरि एउटा केटी ठहरै भएर मरेको पनि त बोधे माइलाको छोरी के माइली चाहिँ ठहरै भएर मरेको त्यो पनि घटना देखियो त्यहाँ।
ए। हजुर।
त्यस्तो पनि घटना हुन्थ्यो, भूत प्रेतले त्यस्तो समेत गर्छ।
ए।
त्यो सिमलबोटमा पनि त एउटा बत्ती निलो बत्ती बलिरहन्थ्यो कि, त्यो त अब हाम्रो नाति सन्दीपले पनि देखेको हो।
यो के हो हेर्न जाऊँ न भन्दाखेरि नाइ बाबु यो भूत प्रेत हो, त्यहाँ खान्छ, हामी जाने होइन भनेर गएनौँ। एउटा हाम्रो खोलाको पारी दाइँ थियो, त्यो दाइँमा हामीले दाइँ गर्दा गर्दै रात पऱ्यो।
हजुर। हजुर।
धान त यिनीहरूले ओसार्दै रह्यो, खोलामा म मात्रै बसेको थिएँ। एउटा खुकुरी थियो, त्यो शिकारी भन्ने आयो, को हो को हो भन्दै आयो।
अँ अँ
मेरो त्यो खोलादेखि माथिबाट एउटा गह्रो छ, त्यहाँ आएर उभिएर भन्यो।
अँ
त म त ड्रङ्ग डराएँ, ए तँ यहाँ आइस् भने खुकुरीले काटिदिन्छु है, मलाई को हो को नभन् भन्यो।
अँ
त्यहाँबाट त्यो डरायो, को हो को हो भन्दै भन्दै उतातिर गयो, काला पहिरातिर गयो।
अँ
अनि त्यो दलेरहरू आएर धान सान सबै उठाएर लिएर गयौँ रातिमा। त्यो एउटा त्यो घटना पनि मलाई सम्झना आउँछ।
अँ ए
यस्ता घटना त कति भयो मैले बिर्सिसकेँ होला।
हजुर।
त्यो डिँगीतिर जाँदाखेरि एउटा चौतारो डर थियो, त्यो चौतारामा बिराला जस्तो रुद्राक्षको माला लिएर बसेको, लाएर बसेको पनि त्यो पनि देखेँ क्या मैले।
हजुर। बिरालो जस्तो।
बिराला जस्तो त्यो रुद्राक्षको माला हुन्छ नि, त्यो लगाएको पनि देखियो।
अँ अँ
आखिरीमा त्यो कता गयो गयो, म त्यत्तिकै आफ्नै सुरमा हिँडेँ। यस्ता घटना त कति भयो भयो
बिरालो छ तर रुद्राक्षको माला लाएर हिँडेछ।
रुद्राक्षको माला लगाएर चौतारामा बसेको देखियो।
ओहो, भनेपछि त्यो त कुनै धामी झाँक्री नै बिरालोको रूप धारण गरेर हिँडे जस्तो लाग्यो होइन?
के होला त, भूत प्रेत केही होला।
जस्तो बोक्सी चाहिँ बिरालो बन्दाखेरि अरू सबै लुकाए नि उसले नाकको बुलाकी लुकाउन सक्थेन अरे, अनि बुलाकी लगाएको बिरालो हुन्थ्यो अरे भन्दै नि, त्यस्तै धामी झाँक्री पनि बाघ बन्ने बिरालो बनेर हिँड्ने गर्दाखेरि चाहिँ उसको रुद्राक्षको माला लुकेन होला कि होइन?
त्यस्तो त देखिनँ। त्यस्तो पनि देखेको हो, त्यो घटना पनि भयो।
त्यो त्यस्तो अवस्था होला। हजुर
त्यस्तो त्यस्तो अब धेरै धेरै कुराहरू मैले त बिर्सिसकेँ। घटनामा त धेरै घटना भइसकेका हुन्, ती सबै बिर्सिसकेँ क्या।
हजुर
कहिलेको कुरा अब कहाँको 6 साल 7 सालको कुरा कहाँको, अहिले 82 सालको कुरा अब कति बिर्सिसकियो।
हजुर। हुन्छ हुन्छ बुवा, अब हजुरसँग आइयो, हजुरको यस्तो पुराना कुराहरू हजुरले सम्झिँदै सम्झँदै हामीलाई सुनाउनु भयो, त्यसको लागि हामी हजुरलाई धन्यवाद दिन चाहन्छौँ। अनि आशिष भाइले दुबईदेखि हाम्रो हजुरबुवासँग गएर कथा लिइदिनु होला, उहाँको जुन स्मरणमा भएका ती घटनाहरू ल्याइदिनु होला भनेर आशिष भाइको जुन आग्रहमा हामी यहाँसम्म आयौँ।
हजुर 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 हजुर, राम्रो राम्रो।
आशिष भाइले हामीलाई तपाईँसम्म पुर्याउनु भयो होइन?
हजुर हजुर हजुर
आशिष भाइलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आशिष भाइले पनि अहिले भिडियो हेर्नुहुन्छ पक्कै। अनि त्यसै गरी सम्पूर्ण दर्शकहरू।
हजुर। मेरो पनि हजुरलाई धन्यवाद टक्राउन चाहन्छु।
हजुर हजुर
तपाईँको यो प्रचार और परिचयको यो अभियान जो चलाउनु भएको नि, तपाईँलाई सुख शान्तिको होस् भन्ने अब यही कामना दिन चाहन्छु।
हजुर
यो तपाईँको यो प्रचार पनि सफलता रहोस्, तपाईँलाई सुख शान्ति होस् भन्ने अब यही मेरो कामना छ।
हजुर। हामी पनि हजुरलाई सम्पूर्ण दर्शकहरूको तर्फबाट साथै हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै हजुरसँग बिदा हुन चाहन्छौँ।
हजुर, हस्, धन्यवाद।
नमस्ते, धन्यवाद बुवा।
ल, धन्यवाद, धन्यवाद।
हजुर।